हामीहरूलाई थाहा छ, जब हामी कुनै मान्छेलाई भेट्छौँ भनेदेखि हामीले एउटा ग्रिटिङ्स गर्छौँ, होइन? ग्रिटिङ्स फरक फरक किसिमको हुन्छ। कसैले हाई भनेर भन्छ, कसैले हेलो भनेर भन्छ, कसैले how are you भनेर भन्छ, होइन? वास्तवमा प्राय मान्छेले ग्रिटिङ गर्दाखेरि एउटा सोध्ने, नेपालीमा पनि कस्तो हुनुहुन्छ भनेर हाम्रो सोध्ने चलन छ, होइन? How are you भन्दाखेरि अङ्ग्रेजीमा हाम्रो छोराछोरीलाई अङ्ग्रेजी सिकाउनु पऱ्यो भनेदेखि सबभन्दा पहिला हामी सिक्ने कसैले what is your name भन्यो भने my name is this भन्नु भनेर सिकाउँथ्यौँ, होइन? त्यसपछि how are you भन्यो भनेदेखि I am fine thank you भनेर भन्नु भनेर सिकाउँथ्यौँ, होइन? त्यो चाहिँ एउटा फर्मुला जस्तै भइराखेको छ। तर वास्तवमा त्यो फर्मुला भन्दा पनि त्यो भित्र एउटा रहस्य छ जस्तो लाग्छ कि जब हामीले कसैलाई पहिलोचोटि भेट्छौँ अथवा हरेक दिनै भेट्छौँ भनेदेखि पनि हामीले how are you, तपाईँ कस्तो हुनुहुन्छ भनेर चाहिँ सोध्छौँ। अनि हाम्रो मित्रताको गहिराई अनुसार अब त्यति राम्रोसँग चिनेको छैन भने ठिकै छ, राम्रै छ भनेर भन्छौँ। तर अलि नजिकबाट चिनेको छौँ भनेदेखि त्यति ठिक छैन, आज मेरो यस्तो भयो भनेर भन्छौँ, होइन? अनि कतिजना मान्छेलाई चाहिँ हामीले हाम्रो सबै वृत्तान्त नै बताउँछौँ, होइन? म राम्रै हुनुपर्ने हो, तर यस्तो मेरो गाह्रो भइरहेछ, यस्तो छ भन्ने कुरा हामीले चाहिँ भनिरहेको हुन्छौँ। अनि भनेपछि के त्यसको जवाफ हो भन्ने कुरा पनि फेरि कस्तो किसिमको साथी हो भन्ने कुरामा चाहिँ भर पर्छ। अनि यो विचार गर्दै गर्दाखेरि किन त हरेकपल्ट हामी कसैले भेट्छौँ भनेदेखि how are you भनेर सोध्नुपर्ने, कस्तो हुनुहुन्छ भनेर सोध्नुपर्ने कारण चाहिँ किन त? उसले हिजो भेट्दाखेरि मैले सोधेँ, उसले त हिजै भनिसक्यो भन्दाखेरि हरेक दिन हरेक अझ भन्यो भनेदेखि होइन, जहिले जहिलेदेखि त्यो कस्तो हुनुहुन्छ भन्ने एउटा सोधी चाहिँ हामी राखेका हुन्छौँ। त्यो चाहिँ किन भनेदेखि हामीहरू सबैजना फरक फरक परिस्थितिहरूबाट भएर गइराखेका हुन्छौँ। यसो हेर्दाखेरि बाहिरबाट हामी हाँसे पनि कहिलेकाहीँ हाँस्न मन नलागिराखेको हुनसक्छ, होइन? हामीलाई चाहिँ I am fine भने पनि भित्र चाहिँ I am not fine भइरहेको हुनसक्छ। अनि हामीलाई चाहिँ एकदम खुसी भए पनि एकदम भित्र एउटा एकदम सङ्घर्ष भइरहेको हुनसक्छ। म एकदम बलियो छु भने पनि भित्र एकदम कमजोर भइरहेको हुनसक्छ। एकदम खुसी देखे पनि भित्रभित्र एकदम पिर परिरहेको हुनसक्छ। यो भयो के छ हामी यो संसारमा बाँच्दाखेरिको एउटा रियालिटी। अनि त्यो भनेको जस्तै कहिलेकाहीँ आत्मिक रूपमा पनि how are you spiritually भन्यो भनेदेखि आत्मिक रूपमा पनि हामी सधैँ ठिक नहुन सक्छ। I am struggling, होइन? आत्मिक रूपले राम्रो गर्छु भने हो, तर खै अहिलेसम्म हुन सकेको छैन भन्ने जस्तो मनमा आउन सक्छ, होइन? यदि समय म प्रार्थना बिताउँछु भनेको खै मैले त बिताउन सकिरहेको छैन भन्ने कुरा आउन सक्छ। यो बाइबल एकचोटि यसरी पढौँ भने खै पढ्न सकिरहेको छैन भन्ने जस्तो आउनु हुनसक्छ, होइन? चर्चमा सधैँ फर्स्ट हुँ भने खै हुन सकेको छैन भन्ने जस्तो हुनसक्छ। अनि यो सबै सङ्गति म एउटा पनि नछुटाइकन जान्छु भने खै कहिले पनि नसके जस्तो भन्ने कुरा हुनसक्छ। विभिन्न परिस्थिति हुनसक्छ। त्यति मात्र होइन, वास्तवमा भन्ने हो भनेदेखि हामीहरू सबैजना नै एउटा एक प्रकारको सङ्घर्षमा छौँ। सबै नै हरेक मान्छेको आफ्नो छुट्टै एउटा कथा छ, होइन? हरेक मान्छेको एउटा छुट्टै व्यथा छ। कोही मान्छेको सानो छ, कोही मान्छेको ठिक्कको छ, कोही मान्छेको अलिक ठुलो छ। हरेक मान्छेको चाहिँ के छ, how are you भन्यो भनेदेखि I am 100% fine भन्न सक्ने कोही पनि छैन। अनि त्यो चाहिँ वास्तवमा के हो? कहिलेकाहीँ हाम्रो मनमा आउन सक्छ, हामी त विश्वासी परमेश्वरको छोराछोरी भन्ने होइन, प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गऱ्यो भने केही कुरा असम्भव छैन भनेर हामीले कतिजना मान्छेले भनिरहेका छौँ, सुनिरहेका छौँ, तर आफ्नो चाहिँ कथा अर्कै भइरहेको हुनसक्छ। अनि त्यो चाहिँ के हो भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। कतै मेरो विश्वासमा पो कमजोर भयो कि, होइन, मैले कतै काहीँनिर एउटा सानो गल्ती गरेँ कि, त्यो गल्तीको कारणले गर्दाखेरि परमेश्वरले मलाई चाहिँ यसो अनुशासनमा राखिरहेको हो कि भन्ने कतिपटक चाहिँ हाम्रो मनमा चाहिँ आएर आउन सक्छ। कतिपटक होइन, प्राय कसैलाई पनि आफ्नो जीवनबाट पूर्ण सन्तुष्टि मिलिराखेको हुँदैन। हामीलाई चाहिँ एउटा न एउटाले खड्किराखेको हुन्छ। अनि त्यो खड्काइलाई चाहिँ कसरी बुझ्ने, त्यो सङ्घर्षलाई कसरी बुझ्ने भन्ने हाम्रो मनमा आउँदाखेरि आजको खण्डमा हामीले एकदमै आदर गरेको मान्छे, हामीले सधैँ सिकिराखेको मान्छे पावलको जीवनबाट हामी चाहिँ हेर्नेछौँ कि पावलले पनि के भनेको छ। त्यो सङ्घर्ष पावलको जीवनमा पनि थियो, त्यो सङ्घर्ष पावलले पनि भोगेको थियो र पावलको त्यो सङ्घर्ष पनि चान्चुनको सङ्घर्ष थिएन, एकदमै ठुलो सङ्घर्ष थियो भन्ने कुरा हामी आजको खण्डबाट चाहिँ थाहा पाउनेछौँ। त्यसकारण यो परमेश्वरको वचन म पढिदिनेछु, होइन। अस्ति हामीले रोमी 7 अध्यायको 1 पददेखि 7 पदबाट हेरेका थियौँ भनेदेखि आज 7 पददेखि फेरि त्यो एउटा पदलाई फेरि हेर्नेछौँ र 7 पददेखि अन्तिमसम्म नै हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, हामीले के भन्ने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनभने तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमको लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मुर्दा तुल्य हो। व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति मृत्यु ल्यायो, किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो। व्यवस्था पवित्र छ र आज्ञा पवित्र छ, न्यायसङ्गत छ र असल छ। त के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्यायो त? कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्छु जो म घृणा गर्छु। गर्न नचाहेको म गर्छु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। त्यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पाप स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टताले मेरो नजिकै उपस्थित पाउँछु। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्छु, तर मेरो पाप स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्दछु। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यसलाई बुझ्न र प्रभु यसलाई हाम्रो जीवनमा लागू गर्न, व्यवहारमा ल्याउन तपाईँ परमेश्वरको पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरको पवित्र आत्माले खोलिदिनुहोस् र तपाईँ परमेश्वरको वचन अनुसारको जीवन हामी जिउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँ चाहिँ पावलले थुप्रै कुराहरू सिकाइसकेपछि पावलले चाहिँ अलिकति पावलको ब्याकग्राउन्ड हामीलाई चाहिन्छ। पावलको पृष्ठभूमि चाहिँ के छ भनेदेखि ऊ चाहिँ एउटा फरिसी हो। फरिसी भनेको चाहिँ कस्तो छ भनेदेखि बाइबलको अर्थात् व्यवस्थाको नियम एकदमै पालन गर्नुपर्ने। एउटा नियम पालन गरेन भनेदेखि ऊ चाहिँ एकदमै ठुलो समस्यामा पर्छ। ऊ चाहिँ सबै नियम पालन गर्न खोज्ने मान्छे, त्यो ब्याकग्राउन्डबाट आएको। र उसको भित्र मनमा सधैँ के हुन्छ भनेदेखि मैले परमेश्वरको सबै व्यवस्था पालन गर्नुपर्छ भन्ने छ। अनि जब उसको मनमा मैले सबै परमेश्वरको व्यवस्था पालन गर्ने छ भनेर भन्दाखेरि अनि उसको जीवन चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यो 7 अध्यायमा चाहिँ उसले लेखेको छ। उसको मनभित्रको सङ्घर्ष। पावललाई उसलाई चाहिँ उसले पैसा कति कमाउँछ भन्ने त्योसँग उसलाई मतलब छैन। पावललाई उसलाई चाहिँ के उसको सम्पत्तिहरू कति जोड्नुपर्छ भन्ने कुरा उसको मतलब छैन। उसले बिहा पनि नगरेकोले उसको श्रीमतीलाई खुसी पार्नुपर्छ भन्ने पनि छैन, छोराछोरीको फिस तिर्नुपर्छ भन्ने पनि छैन, छोराछोरीलाई स्कुलमा पठाउनुपर्छ भन्ने पनि छैन, छोराछोरी भोलि पर्सि हुर्किएर नराम्रो सङ्गतमा पर्ला भन्ने पिर पनि छैन, होइन? छोराछोरीले माया गर्ला नगर्ला भन्ने पनि छैन। ऊ एक्लै छ र परमेश्वरको सेवा गर्नु पर्ने छ। त्यस कारणले गर्दाखेरि तर उसको भित्र मनमा पनि शान्ति चाहिँ छैन। उसको बाहिरबाट यसो हेर्दाखेरि के अरे उसले जति परमेश्वरको काम कसले पनि गरेको छैन, उसले जति परमेश्वरको वचन बुझेको कसले पनि छैन, तर उसको पनि भित्र मनमा चाहिँ एउटा के छ, सङ्घर्ष छ। उसले के भनेको छ भनेदेखि म यो बुझ्दिनँ भनेर भनेको छ यहाँनिर, होइन? यी 8 पदमा भनेको तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमको लोभ उत्पन्न गराएर व्यवस्था बिना त म पाप मुर्दा तुल्य हो भनेर व्यवस्था बिना रहँदा म एकपल्ट जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। अनि यहाँ यसो तपाईँले हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भनेदेखि उसले चाहिँ म मरेँ, होइन? एक प्रकारले भन्ने हो भनेदेखि मेरो चाहिँ हालत एकदम खराब छ। 14 पदमा हामीले एकैचोटि हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ भने कि व्यवस्था आत्मिक हो तर म चाहिँ शारीरिक छु भनेर लेखेको छ र पापैमा बेचिएको छु भनेर लेखेको छ। त्यसै गरी 18 पदमा हेर्ने हो भनेदेखि त्यहाँ के लेखेको छ, मलाई थाहा छ कि ममा अर्थात् मेरो पाप स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो म गर्न सक्दिनँ, तर जे खराब गर्दिनँ भने त्यो गर्छु भनेर भनेको छ। 24 पदमा पुगेपछि ओहो, यहाँ उसले के भनेको छ, हाय म कस्तो दुखी मानिस, यो मृत्युको शरीरबाट मलाई कसले छुटाउला। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि उसले जब आफूलाई एकदमै भित्र जाँचेर हेर्छ भनेदेखि आफूलाई पापी पाउँछ, होइन? पापमा डुबेको पाउँछ, असल गर्नु खोज्यो असल गर्न सकेको छैन भन्ने जस्तो पाउँछ र कन्क्लुजनमा निर्णयमा के भन्छ, म जस्तो दुखी मान्छे संसारमा के छ। अनि how are you भनेर भन्दाखेरि पावललाई, होइन, पावलले पनि के भन्छ भने म त साह्रै दुखी मानिस भनेर भन्नु बेर लाउँदैन। अनि हाम्रो मनमा प्रश्न आउन सक्छ, यस्तो भएदेखि के फाइदा भयो त, होइन? कसरी अब हाम्रो जीवन अब प्रभु येशू ख्रीष्टमा विश्वास गरेर पनि यो सङ्घर्षमय जीवन छ, एकदमै शान्ति छैन। यहाँ पावलमा यसो हेर्दाखेरि त पावलमा शान्ति छ जस्तो त देखिँदैन, होइन? उसलाई त ओहो राम्रो गर्छु भने गर्दैन, गर्न सकेको छैन, नराम्रो गर्दिनँ भने त्यही गरिरहेछ, म त पापमा परेको परेको छु भनेर उसले चाहिँ भनिरहेछ। अनि त्यो भएकोले गर्दाखेरि अनि कतिजना मान्छेले चाहिँ के भनेको छ भनेदेखि यो पावलले यो भने पनि वास्तवमा पावलले चाहिँ यो सांसारिक मानिसको बारेमा कुरा गरे हो। यो चाहिँ आत्मिक मान्छेको जीवन यस्तो हुँदैन, यो चाहिँ कसको मान्छेको भन्दाखेरि सांसारिक मान्छेको जीवन यस्तो हुन्छ भनेर चाहिँ उसले चाहिँ कतिजनाले भन्छ, होइन? तर खास हामीले हेऱ्यौँ भनेदेखि के छ भनेदेखि वास्तवमा सांसारिक मानिस पावल हो भनेदेखि उसले चाहिँ यस्तो गर्ने थिएन। एउटा कुरा केबाट हामीलाई थाहा पाउन सक्छ भनेदेखि सांसारिक मानिसले परमेश्वरलाई खुसी तुल्याउन खोज्दैन। 6 अध्यायमा हेऱ्यौँ भने पापमा मरेको हुन्छ। यहाँनिर यो सांसारिक मानिस होइन भन्ने कसरी थाहा पाउँछ भनेदेखि उसको भित्र मनमा एउटा के छ, छटपटी छ। उसको भित्र मनमा चाहिँ म असल गर्न चाहन्छु। यहाँ विशेष गरेर हामीले हेर्नुपर्ने पद चाहिँ के छ भनेदेखि उसको भित्र हृदयमा म परमेश्वरलाई खुसी पार्न चाहन्छु भन्ने कुरा चाहिँ उसले चाहिँ भनिराखेको छ यहाँनिर, होइन? विशेष गरेर 22 पदमा यहाँ हेऱ्यौँ भने किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित छु भनेर चाहिँ उसले लेखेको छ। 22 पदमा चाहिँ के लेखेको छ, मेरो अन्तस्करण भित्र हृदयमा म परमेश्वरको व्यवस्थामा म आनन्दित छु भनेर लेखेको छ। यदि यो सांसारिक मानिस हो, त्यसको बारेमा कुरा गरिरहेको हो भनेदेखि चाहिँ के छ, सांसारिक मानिसले चाहिँ के भन्छ, अब सबै त त्यसो छ, म मात्रै के हो। सांसारिक मानिसमा चाहिँ के हुँदैन, त्यो छटपटाहट हुँदैन। ठिकै छ, मलाई भन्ने होइन, आफैले गएर ऐनामा हेर्ने हो भनेर भन्छ, होइन? Mind your own business.
तपाईँको आफ्नै मतलब गर्नुहोस्। चुरोट खाँदाखेरि कहिलेकाहीँ भन्छ नि, तिम्रो बाउको सम्पत्ति खाइदिएछु र मैले भनेर चुरोट नखाऊ भनेर भन्दाखेरि कसैले त्यसरी जवाफ पायो भनेर थुप्रै मान्छेहरूले चाहिँ भनिरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो पहिलो नम्बर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरलाई खुसी तुल्याउन खोजिराखेको मानिस होइन, जो छ ऊ चाहिँ कार्नल क्रिस्चियन, एउटा संसारिक विश्वासी पनि होइन र संसारिक मानिस पनि होइन। यो ऊ चाहिँ एउटा मच्योर, एउटा परिपक्व विश्वासी हो भन्ने कुरा हामीले चाहिँ बुझ्न सक्छौँ। किन बुझ्न सक्छौँ भनेदेखि परिपक्व विश्वासी चाहिँ के गर्नु खोज्या हुन्छ? परमेश्वरलाई खुसी तुल्याउन खोज्या हुन्छ। परिपक्व विश्वासीले चाहिँ आफैलाई को हुँ भनेर चिनेको हुन्छ। परिपक्व विश्वासीले चाहिँ आफ्नो र परमेश्वरसँगको सम्बन्धलाई चाहिँ एउटा जीवित राख्न सकेको हुन्छ। म कसरी चाहिँ राम्रो हुँ, कसरी परमेश्वरलाई खुसी तुल्याउन सकौँ। अनि यहाँनिर अब अलिकति उसले बुझाउन खोज्दाखेरि के भनेको छ भनेदेखि संसारको सबै धर्महरू चाहिँ के छ, यही 24 पदमा आएर सिद्धिन्छ। यो 7 पददेखि नै 24 पदसम्म नै हामी हेर्ने हो भनेदेखि के छ, सबै धर्म, संसारको सबै धर्म, हिन्दू धर्म हुँदाखेरि पनि हिन्दू धर्मको हिन्दूहरूको मनमा पनि आउने प्रश्न यही हो। हिन्दूहरूले पनि एकदम उनीहरू नराम्रो हुँदैन, उनीहरूमा पनि राम्रो हुन्छ। हिन्दू मानिसहरूले पनि कसरी म राम्रो काम गरौँ, कसरी चार धाम जाउँ, बिहान सबेरै उठेर म नुहाउनु पर्छ होइन, दान दिनुपर्छ भन्ने उनीहरूको मनमा पनि के हुन्छ, असल मन हुन्छ। उनीहरूको मनमा पनि के हुन्छ, परमेश्वरलाई खुसी पार्ने इच्छा हुन्छ। उनीहरूको मनमा पनि एक प्रकारले भन्यो भने यही किसिमको मन परमेश्वरको नजिक जाने इच्छा हुन्छ। त्यसकारण त के छ, एकदमै दुःख गरेर हुन्छ, कहाँ कहाँ चार धाम जानुपर्ने कुरा होइन, बाँचुन्जेल मात्र होइन, मरेपछि पनि गर्छ अझ। तर फरक के छ भनेदेखि फरक 25 पद छ। 25 पदले चाहिँ के भनेको छ भनेदेखि यहाँ एउटा प्रश्न छ 24 पदमा। 24 पदमै के छ भनेदेखि 24 पदमा सोधेको प्रश्न के छ भनेदेखि हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। उसले सोधेको प्रश्न के छ, who can deliver me. तर अरू सबै धर्महरूमा चाहिँ who can deliver me भनेर सोध्दैन, what can deliver me, मैले के गरेदेखि छुटकारा पाउँछु भनेर सोध्छ सबै धर्ममा चाहिँ। अब मैले के गर्नु पर्ला त होइन, यो गर्ने त्यो गर्ने यो गर्ने त्यो गर्ने भने मैले के गरेदेखि चाहिँ मैले उद्धार पाउँछु भनेर सबैले सोध्छ। अनि हाम्रो पहिलाको हिन्दू धर्ममा पनि के छ, के गरेदेखि हुन्छ भनेर हामी चाहिँ गर्नेतर्फ चाहिँ लागिरहेका छौँ। तर पावलले चाहिँ यहाँ के भनेको छ, के गरेर होइन, अब मैले गर्न सक्ने के पनि छैन, अब मैले गर्न सक्ने केही पनि नभएपछि अब मलाई कसले बचाउँछ। अनि यहाँनिर चाहिँ के छ, अनि प्रश्न चाहिँ who can save me. अब मैले आफूले आफूलाई बचाउन नसकेपछि there is nothing I can do, होइन, मैले गर्न सक्ने के पनि छैन। यहाँ भनेको चाहिँ मैले यो गर्नु खोजेँ, यो गर्नु खोजेँ, यो पनि गर्न सक्दिनँ, त्यहाँ त्यसरी गर्छु भने त्यो पनि गर्न सक्दिनँ, म यसरी जीवन जिउँछु भने त्यो पनि सक्दिनँ, राम्रो गर्छु भने राम्रो गर्नै सक्दिनँ, नराम्रो गर्दिनँ भने त्यो त्यही नै गरिराखेको हुन्छ भनेदेखि अब मैले चाहिँ आफूले गर्न सक्ने के पनि छैन, अब मलाई चाहिँ के छ, कसले बचाउला। अनि यहाँनिर पावलले पाउने उत्तर चाहिँ के छ 25 पदमा, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ त्यसपछि प्रभु येशू ख्रीष्टको आवश्यकता त्यतिखेर आउँछ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडि सधैँ हामीले भन्नुपर्ने, तपाईँले आफूले आफूले म पापी भनेर स्वीकार गर्नुपर्छ भन्ने कारण चाहिँ किन भनेदेखि तपाईँ यो 24 पदमा आउनु भएन भने तपाईँलाई 8 अध्यायको 1 पद कहिले पनि पुग्नुहुन्न, होइन। 8 अध्यायदेखि एउटा चाहिँ के छ, यो रोमीको पुस्तकको डिरेक्सन चेन्ज हुन्छ। अब एउटा असल कुराको सुरुवात 8 अध्यायमा छ। 8 अध्यायको 1 पदमा के छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भन्ने कुरा चाहिँ 8 अध्यायको 1 पदमा छ। येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई के छैन, दण्डको आज्ञा छैन। तर भन्नुको मतलब चाहिँ के छ भन्दा येशू ख्रीष्टमा हुनेहरू चाहिँ जस्तो सुकै सङ्घर्षमा भए पनि, जस्तो सुकै गाह्रोमा भए पनि उनीहरूको निम्ति चाहिँ के छैन, नो कन्डेमनेसन भनेको चाहिँ त पापी होस्, त चाहिँ खतम भन्ने कुरो त्यो छैन भन्ने कुरा चाहिँ कहाँबाट आउँछ, रोमी 8:1 आउँछ।
तर त्योभन्दा अगाडि पावलले चाहिँ यहाँ अस्ति हामीले हेऱ्यौँ भने 1 देखि 3 अध्यायमा सबैजना पापी छ भनेर अरू अरूलाई पापी भनेर देखाएको थियो। चाहिँ यहुदी पनि पापी, अन्य जाति पनि पापी, सबै पापी भनेर देखाएपछि अब पापी हामी सबैजना पापी भनेर प्रमाणित गर्यो। त्यसपछि पापको ज्याला के हो? मृत्यु हो। पापको ज्याला मृत्यु हो भनिसकेपछि अनि के छ, तर प्रभु येशू ख्रीष्टद्वारा हामीलाई क्षमा छ भनेर उसले देखाइसकेपछि अब अनि 6 अध्यायमा चाहिँ हामी पवित्र प्रभु येशूको विश्वास गरेर पवित्रकरणमा जानुपर्छ, हरेक दिन उहाँमा अगाडि बढ्नुपर्छ भनिसकेपछि उसले आफ्नो बारेमा भन्छ, मैले तिमीहरूको बारेमा मात्र, तिमीहरूलाई मात्र मैले गुरु भएर सिकाउनु खोजेको होइन, म पनि के छु, तिमीहरू जस्तै नै छु। पावलले भन्नु खोजेको कुरा के छ भनेदेखि जसरी एउटा साधारण विश्वासी छटपटाउँछ त्यसरी नै के छ, पावल पनि छटपटाइरहेको छ। धेरै पटक विश्वासीहरूले पास्टरहरूलाई, अगुवाहरूलाई, होइन, गुरुहरूलाई चाहिँ ओहो कस्तो पवित्र है भन्ने चाहिँ सम्झिन्छ होला। कतिजना पास्टरहरूले फेरि म पवित्र छु म भनेर भन्नेहरू पनि नभएको होइन, होइन छ। अनि सबै विश्वासीहरूलाई एकदमै तल्लो दृष्टिकोणले हेर्नेहरू पनि छ, कस्तो पापीहरू तिमीहरू भनेर भन्नेहरू, होइन। अनि त्यस्तो अवस्थामा पावलले यहाँ सिकाएको कुरा के छ भनेदेखि परमेश्वरको दृष्टिमा हामीहरू सबैजना के छौँ? समान छौँ। परमेश्वरको दृष्टिमा हामीहरू सबैजना एकै प्रकारका छौँ, कुनै पनि माथिल्लो लेभलको, कुनै पनि तल्लो लेभलको छैन। त्यसो भएदेखि तपाईँको मनमा के प्रश्न आउन सक्छ, के फरक छ त? परमेश्वरमा विश्वास गर्नु र परमेश्वरमा विश्वास नगर्नु के फरक छ त? सबै त एउटै हो भनेदेखि अब विश्वासीहरूलाई मात्रै क्षमा पाउने, अरूले क्षमा नपाउने किन भनेर हाम्रो मनमा चाहिँ आउन सक्छ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि इसाई जीवन चाहिँ एउटा के हो, पापमा सङ्घर्ष गरे पनि पापमा लम्पसार परेर म गर्न सक्दिनँ, अब म छोडिदिएँ, म यस्तै जीवन जिउँछु भन्ने जिउने जीवन चाहिँ होइन। पावलले सङ्घर्ष गरिरहेछ, तर पावलले प्रार्थना पनि गरिरहेछ। पावलले सङ्घर्ष गरिरहेछ, तर पावलले चाहिँ के छ, भित्र अन्तस्करणदेखि नै म चाहिँ के छ, परमेश्वरको व्यवस्थामा म खुसी हुन्छु भनेर उसले चाहिँ भनिराखेको छ। अनि मैले आज हामीहरूको बिचमा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीहरू सबैजनाको वास्तविकता वास्तवमा एउटै छ। हामीहरू सबैजना सङ्घर्ष गरिराखेका छौँ। हामीहरू सबैजना कति भनौँ, अब यो आत्मिक रूपले नहोला, कतिजना भनौँ, अब कतिजना व्यापारमा छ भने व्यापारमा हामी कतिपय सङ्घर्ष गरिराखेको हुन सक्छौँ, कतिजना पारिवारिक जीवनमा सङ्घर्ष गरिराखेको हुनसक्छ, कतिजना चाहिँ स्वास्थ्यमा सङ्घर्ष गरिराखेको हुन्छ, कतिजना राजनैतिक रूपले सङ्घर्ष गरिराखेको हुन्छ, कोही साथीहरूसँग सङ्घर्ष गरिराखेको हुन्छ, कोही मानसिक रूपले एकदमै सङ्घर्ष गरिराखेको हुन्छ, होइन, कोही आर्थिक रूपमा, विभिन्न क्षेत्र छ हाम्रो सङ्घर्ष गर्ने। कोही परमेश्वरको सङ्घर्षमा हामीले चाहिँ के गरिरहेको हुन सक्छौँ, हामीले सङ्घर्ष गरिरहेको हुन सक्छौँ। अनि हामीलाई चाहिँ कहिले पनि ओहो मैले गर्न सकिनँ, एकदम गिभअप गर्ने अवस्थासम्म आइराखेको हुनसक्छ। कतिपटक म छोडिदिएँ ल यस्तै त रहेछ भन्ने कुरामा हामी पुगिराखेको हुन सक्छौँ। अनि पावलले हामीलाई चाहिँ के भन्नु खोजेको, सिकाउनु खोजेको छ भनेदेखि that's okay, तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ भनेदेखि त्यो नर्मल हो। तपाईँको सङ्घर्षको जीवन चाहिँ के छ, सबैको यस्तै हो, तपाईँले गिभअप गर्नु पर्दैन। जसरी आमा बुवाले आफ्नो छोराछोरीहरूलाई कहिलेकाहीँ आमा बुवाले छोराछोरी यो गर, यो नगर, यो नगर भनेर भनिराखेको हुन्छ, तर छोराछोरीहरूले गर्न सक्दैन, मिस्टेक गरिरहेको हुन्छ, होइन। अनि कतिपटक छोराछोरीहरूले चाहिँ ल मैले सकिनँ भने रोइरहेको पनि हुनसक्छ। आमा बुवाले के भन्छ, होइन तिमीले कोसिस गरे पुग्छ मलाई, होइन, मलाई थाहा छ तिमीले सबै गर्न म गर्न सक्दैन भनेर उसलाई चाहिँ त्यस्तो एकदमै नराम्रो दृष्टिले हेर्दैन, तर के गर्छ, स्वीकार गरिराखेको हुन्छ, उसको सबै कमजोरी सँगै स्वीकार गरेको हुन्छ। यहाँ पावलले हामीलाई सिकाउनु खोजेको कुरा पनि के छ भनेदेखि हाम्रो वास्तविकता चाहिँ के छ, हामी आत्मिकी हौँ तर हामी शरीरमा छौँ, होइन। आदममा हाम्रो पहिलो जन्म भयो, अनि त्यो जन्मको इफेक्ट हामीमा छ। जस्तै भनौँ न, हामी शरीरमा छौन्जेल भात खाएन भने त भोक लाग्छ नि त हामीलाई, फास्टिङ बस्दाखेरि पनि भोक लाग्छ, होइन। कहीँ अब धेरै बस्यो भने त भोक नलाग्न सक्छ। अनि भोक लागेको बेलामा तपाईँले खानेकुराको सामुन्ने जानुहोस् त, खाउँ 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 लागिरहेको हुन्छ, होइन। अब खानै मन लाग्छ, कस्तो रोक्नु पर्यो भने जस्तो हुन्छ नि त।
तर तपाईँले टन्न खानुहोस् त, खानेकुराको अगाडि जानुहोस्, तपाईँले म खाँदिनँ भन्ने जस्तो मनमा आउँछ नि, मिठो छ होइन होइन मैले खाइसकेँ भने त्यो भित्रको चाहना नै हुँदैन, होइन। भन्नु खोजेको मतलब हामी शरीरमा हुनु भनेको चाहिँ के छ भनेदेखि हामीलाई त्यो शक्तिहरूले तान्ने छ, तान्न सक्छ। तपाईँलाई खानु नै भएको छैन भने भोक लाग्नु त एकदम नेचुरल हो, स्वाभाविकै रूपले भोक लाग्छ तपाईँले खानुभएको छैन भनेदेखि। किनभने परमेश्वरले हामीलाई दिनुभएको शरीर के छ, यो चाहिँ खानेकुरा खाएपछि मात्रै सन्तुष्ट हुने शरीर दिनुभएको छ। अनि यो आदमको पापको कारणले गर्दाखेरि, होइन, आदमले परमेश्वरको आज्ञा तोडेको कारणले गर्दाखेरि हामीमा पापी स्वभाव चाहिँ आएको छ। अनि परमेश्वरको वचनले हामीलाई ठ्याक्कै नरोक्ने हो भनेदेखि हामी पापमा खस्छौँ खस्छौँ। के छ, जस्तै भनौँ न, मैले प्राय उदाहरण दिन्छु होइन, मैले यो बाइबललाई यहाँ बोकिरहेको छु, यो त परमेश्वरको वचन बाइबल हो, यो त कहिले पनि खस्दैन भनेर मैले भन्नु त मिल्दैन नि। मेरो हातले यसलाई छोड्न साथ ड्वाङ्ग तल खस्छ, यहीँ माथि अड्किन्छ भने पनि छैन, यहाँ दोस्रो तेस्रो तलसम्म पुग्न सक्छ। कतिचोटि ट्राई गऱ्यो भनेदेखि चाहिँ यो तल खस्दैन होला, 100 चोटि गरे पनि 100 चोटि नै खस्छ, होइन। किनभनेदेखि त्यहाँ तल के छ, गुरुत्व आकर्षणको शक्तिले यसलाई तानेको तानै छ। अनि अब यसलाई हामी सुपर जादु गरेर म यसलाई अड्काउँछु भनेर परमेश्वरले जादु गराउनु खोज्नुहुन्न। भन्नु खोजेको मतलब यो संसारमा हामी के गरिरहेका हुन्छौँ, प्रभु येशू ख्रीष्टको वचन जब आउँछ भनेदेखि प्रभु येशू ख्रीष्टको वचनले चाहिँ हामीले के गर्छ, मैले यो हातले यो बाइबललाई समातेको जस्तै हामीलाई समात्छ, होइन। मैले चाहिँ पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा चाहिँ के गरिराखेको छु, लुकाइराखेको छु, होइन। परमेश्वरको वचनले हामीलाई, होइन, परमेश्वरको वचन लिँदा लिँदा गर्दा गर्दा हामीले त्यसले चाहिँ हामीलाई रोक्छ। कहिलेकाहीँ झुकेर कसरी मुख खस्न पनि सक्छ, होइन, फेरि टिपेर उहाँले लिनुहुन्छ। भन्न खोजेको मतलब चाहिँ हामीमा त्यो नेचर आउनु चाहिँ स्वाभाविकै हो, पावलमा पनि आएको छ। तर फरक चाहिँ के छ भनेर भन्दाखेरि हामीले चाहिँ कहिले पनि त्यो पाप स्वभावमा लम्पसार पसेर गिभअप चाहिँ गर्दैनौँ, होइन। पावलले यहाँ भनेको छ नि, म चाहिँ अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु भनेको यो जुन 22 पद छ, त्यो 22 पद चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँको भित्र हृदयमा सधैँ एउटा चाहना हुन्छ, त्यो चाहना चाहिँ के छ, म परमेश्वरको नजरमा ठिक हुन चाहन्छु। जसरी कहिलेकाहीँ आमा बुवाले छोराछोरीहरूलाई नै, म धेरै आमा बुवा र छोराछोरीको उदाहरण दिन्छु जस्तो है, मैले पनि के छ, कसरी म मेरो छोरा अथवा छोरीलाई राम्रो गरौँ भन्ने सधैँ मनमा आइरहेको छ नि, तर कहिलेकाहीँ गर्न सकेका हुँदैन। गर्न नसके पनि के भइरहेको हुन्छ, मनमा आइरहेको हुन्छ। छोराछोरीले पनि आमा बुवालाई म कसरी गरौँ भनेर मनमा आइरहेको हुन्छ, गर्न सकिरहेको हुँदैन। तर जो छोराछोरी नै होइन उसको मनमा आउँदै आउँदैन के, को आमा बुवा देख्छ त्यसपछि एकदम दुःखमा परेछ, ए दुःखमा परेछ है भनेर भन्छ, तर उसको भित्र मनमा म त्यो बुढाबुढीलाई के गर्न सक्छु भनेर उसको मनमा कहिले पनि आउँदैन बिचरा है। त्यस्तै अब के गर्ने, यो संसारमा जसको पनि त्यो बुढा बुढी भएपछि त्यस्तो भइहाल्छ नि होइन। अब भोलि पर्सि हामी पनि बुढाबुढी हुन्छ, हामीलाई पनि त्यस्तै हुन्छ, अब के गर्ने भनेर हामी यसरी मजाले कुरा गरेर पठाइदिन्छौँ। तर आफ्नो आमा बुवा छ, आफ्नो छोराछोरी छ भनेदेखि त्यति मात्र कुरा गर्दैनौँ। हामी के गर्छौँ, मैले गर्न सकिरहेको छु, म के गरौँ होला, के उपाय छ कि, यता गर्दाखेरि हुन्छ कि उता गर्दाखेरि हुन्छ कि, एउटा दुईवटा पाइला हामी चाल्छौँ। सक्दैनौँ होला कतिपटक, तर के छ कहिलेकाहीँ हामी हाम्रो मनमा भित्र मनमा त्यसले हामीलाई सताइराखेको हुन्छ। अनि त्यो चाहिँ प्रेम हो। अनि यहाँ पावलले फरक देखाउनु खोजेको कुरा पनि के छ भने विश्वास परमेश्वरलाई चिन्ने र परमेश्वरलाई नचिन्ने, संसारिक मानिस र आत्मिक मानिसको चाहिँ के छ, आत्मामा फरक हुन्छ। तपाईँको भित्र मनमा चाहिँ सधैँ म प्रभुलाई प्रेम गर्छु, म एकचोटि यहाँनिर म लडेँ, तर लडेँ म उठ्छु, फेरि गर्छु, फेरि लड्छ, फेरि उठ्छ, फेरि लड्छ, फेरि उठ्छ, हजारचोटि लड्यो भने म हजारचोटि नै उठ्छु भनेर चाहिँ उसले गरिरहेको हुन्छ। जुन दिन उसले उठ्न छोड्छ त्यो दिन चाहिँ के हुन्छ, उसले परमेश्वरलाई छोडेको जस्तै हुन्छ। त्यस कारण यहाँ पावलले हामीलाई दिएको वचनमा चाहिँ के छ भनेदेखि तपाईँ कतिपल्ट लड्नु भयो भनेदेखि तपाईँले चाहिँ ओहो म खत्तम भएँ भनेर सोच्नु पर्दैन, होइन। तपाईँ लड्नु भए पनि परमेश्वर के हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरलाई थाहा छ तपाईँ र मलाई चाहिँ के हुन्छ, सङ्घर्ष हुन्छ भनेर। तर के महत्त्वपूर्ण छ भने तपाईँको अन्तस्करणमा के छ, तपाईँको भित्र मनमा परमेश्वरप्रतिको तपाईँको भावना के छ। तपाईँले गर्न सक्ने र नसक्ने कुरा एक ठाउँमा छ, किनभने हाम्रो बाइबलको विश्वास चाहिँ के भनेको छ, हामीले एफिसी 2:8 पद अनुसार हामीले उद्धार पाएको केबाट हो? विश्वासद्वारा परमेश्वरको अनुग्रहबाट चाहिँ हामीले उद्धार पाएको हो, कामबाट होइन। तपाईँले के गर्न सक्नुहुन्छ भन्ने परमेश्वरले त हामीले गर्ने काम त एकैचोटि सबै स्वर्गदूत लगाएर गर्न सक्नुहुन्छ। हामीले परमेश्वरलाई कति दान दियो, हामीले परमेश्वरको निम्ति कति कति काम गर्यो, त्यो कुरा परमेश्वरले हिसाब गर्नुहुन्न। के हिसाब गर्नुहुन्छ? तपाईँको भित्र मनमा तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ, तपाईँको भित्र मनमा परमेश्वरको निम्ति तपाईँको कति भक्ति तपाईँले दिन चाहनुहुन्छ, त परमेश्वरप्रति कति तपाईँ चाहिँ एकदमै प्रेमले भरिनुहुन्छ, त्यो कुरा चाहिँ परमेश्वरको निम्ति महत्त्वपूर्ण छ। श्रीमान श्रीमतीको सम्बन्धमा पनि कतिपटक तपाईँले फिल्मतिर हेर्नुभयो भनेदेखि होइन, अब रियली कुरा त कति गर्नु, लास्टमा एकदम छुट्ने कि यो फिल्मतिर होइन, छुट्ने कि सँगै बस्ने भनेर भन्दाखेरि लास्टमा डिसिजन केले गर्छ? प्रश्न हुन्छ, do you really love me, तिमीले मलाई प्रेम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ के हुन्छ, एकदम इम्पोर्टेन्ट हुन्छ। अमेरिकन फिल्महरूतिर भनौँ, if you don't love me then there is no reason to stay together भने प्रेम गर्दैन भनेदेखि सँगै बसेर के फाइदा? प्रेम गर्छ भनेदेखि के गर्छ भन्ने कुरा मतलब हुँदैन। अनि यहाँनिर परमेश्वरले हामीलाई पावलद्वारा देखाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि पावल एकदमै परिपक्व विश्वासी हो, पावल एकदमै शिक्षक हो, तर पनि उसको भित्र मनमा के छ, एउटा सङ्घर्ष छ। त्यो सङ्घर्षबाट भएरै जाँदाखेरि पनि प्रभु मैले गर्न सकेको जस्तो गर्न सकेको छैन, म के गरौँ, म कसरी तपाईँप्रति अगाडि बढौँ भनेर उसको सङ्घर्षमा उसले एउटा चाहिँ के छ, समाधान पाएको छ। त्यो समाधान चाहिँ के हो? प्रभु येशू ख्रीष्ट हो। हामीले के गरेदेखि मैले यसबाट उद्धार पाउँछु भन्यो भनेदेखि त्यहाँ तपाईँ र मैले गर्न सक्ने केही पनि छैन। संसारमा तपाईँ र मैले गर्न सक्ने, यो सङ्घर्षबाट माथि आउन सक्ने केही पनि छैन। तर कसले चाहिँ मलाई उद्धार दिन सक्छ यो समस्याबाट, यो सङ्घर्षबाट कसले चाहिँ मलाई सहायता गर्न सक्छ, कसले चाहिँ मलाई निकाल्न सक्छ भनेर जुन बेला तपाईँले चाहिँ खोज्नुहुन्छ भनेदेखि त्यतिखेर चाहिँ के पाउनुहुन्छ? प्रभु येशू ख्रीष्टलाई पाउनुहुन्छ। त्यसकरण यहाँ भन्छ येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद भएको होस् भन्ने चाहिँ उसले चाहिँ भनेको छ यहाँनिर। अनि यहाँनिर चाहिँ के छ भने पावलले सुरुवात गर्दाखेरि चाहिँ के छ, परमेश्वरको व्यवस्थाबाट सुरु गर्यो। परमेश्वरले हामीलाई व्यवस्था दिनुभयो, यो गर, यो नगर, यो गर, यो नगर भनेर भन्यो। अब समस्या व्यवस्था पालन गर्न सक्ने छैन। अनि व्यवस्था दिएको चाहिँ व्यवस्था पालन गरोस् भनेर होइन, तर के परमेश्वरको दृष्टिमा के ठिक के बेठिक थाहा पाओस् भनेर, थाहा पाओस् भनेर मात्र होइन, हामीले गर्न सक्दैनौँ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। जब हामीले गर्न सक्दैनौँ भनेर थाहा पाउँछौँ भनेदेखि हामीलाई के गर्छौँ, अरूको सहायता खोज्छौँ। तिमीलाई सहायता चाहिन्छ भने नो निड भनेर हामीले कहिले काहीँ भन्छौँ नि, मै गर्न सक्छु, यो चाहिँदैन भन्छ, गर्यो गर्यो हुँदैन, गर्यो गर्यो हुँदैन, त्यसपछि प्लिज हेल्प मी भन्नको लागि चाहिँ के छ, जब हामीलाई थाहा हुन्छ हामीले गर्न सक्दैनौँ भनेर। अनि परमेश्वरले जब व्यवस्था दिनुभयो भनेर भनेदेखि चाहिँ के छ, हामीले थाहा पाएको होस् कि हामी को हौँ भनेर। पावलले थाहा पायो, त्यत्रो सिकाएर, त्यस्तो सिकेर पनि के थाहा पायो, म चाहिँ पापी हुँ, मैले गर्न सक्ने छैन रहेछ। त्यसो भए अब कसले चाहिँ गर्छ त मलाई, कसले मलाई सहायता गर्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ र मेरो विश्वासको यात्रामा हामी कहिलेकाहीँ के छ, पावल जस्तै ओहो म कस्तो पापी मानिस भनेर कसले बचाउँछ त मलाई, अब मेरो समाधान के हो भने जब तपाईँले त्यसरी तपाईँको मनमा आउनु छ भने तपाईँको निम्ति गुड न्युज, एउटा सुसमाचार के छ भनेदेखि येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँ र मेरो त्यो अवस्थालाई जानेर नै उहाँ क्रुसमा मर्नुभएको हो। येशू ख्रीष्ट प्रभुले तपाईँ र मलाई त्यस्तो अवस्था हामीलाई थाहा हुन्न तर उहाँलाई थाहा छ। प्रभुले हेर्दाखेरि यो मान्छेहरूलाई चाहिँ के छ, यिनीहरूले गर्न सक्दैन, यिनीहरूको अब यिनीहरूलाई कहिलेकाहीँ मैले सक्दैन भने पनि थाहा छैन, तर म चाहिँ यिनीहरूको निम्ति गर्छु भनेर उहाँले चाहिँ के गरिदिनु भएको, गरिदिनु भएको। त्यस कारणले गर्दाखेरि यहाँ पावलले हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। संसारमा प्रभु येशू ख्रीष्ट नहुने मान्छेले चाहिँ के खोज्छ, कसरी चाहिँ गर्ने भन्दा सेल्फ हेल्प मेथड, तपाईँले यो यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् होइन, आफैलाई म सक्छु भनेर भन्नुहोस्, म एकदम ठुलो मान्छे हुँ भनेर भन्नुहोस्, म धनी हुँ भनेर भन्नुहोस्, म स्वस्थ छु भनेर भन्नुहोस्। मोटिभेसनल स्पिकरहरू तपाईँले देख्नुहुन्छ नि होइन, उनीहरूले के भनेर सिकाउँछ, तपाईँ नभए पनि तपाईँ हो जस्तै गर्नुहोस् हुन्छ भनेर भन्छ।
अहिले एकदमै एकदमै यो क्रिस्चियन चर्चमा कतिजना पास्टरहरूले पनि त्यसै प्रचार गरेर सुन्छु म। तपाईँसँग पैसा छैन, पैसा छ भनेर भन्नुहोस्, ल म धनी छु भनेर भन्नुहोस्। प्लेनमा उडेको नेपालमा एकजना पास्टरले कहाँ गाउँको चर्चमा गएर गाउँको विश्वासीहरूले प्रचार गरेको, तपाईँ म प्लेनमा यात्रा गर्दैछु भनेर भन्नुहोस्। अनि के छ, नभए पनि यस्तो भन्नुहोस्, त्यसपछि हुन्छ भनेर चाहिँ सिकाइराखेको। त्यसलाई सेल्फ हेल्प साइकोलोजिकल्ली कतिपटक त्यसले सहायता त गर्ला, तर वास्तवमा चाहिँ के छ, त्यसले हामीलाई हाम्रो वास्तविकतातिर कहिले पनि लाँदैन। हाम्रो वास्तविकता चाहिँ के हो, हामी आफै गर्न सक्दैनौँ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँको सङ्घर्षमा प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भनेदेखि, हे सबै मेहनत गर्ने र बोझले लादिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरले विश्राम दिनुहुन्छ त्यो होला, तिमीले कोसिस गरे ठिक छ, कोसिस गर्दैछ, तर कोसिस गर्नु हार मान्नु पर्दैन, म छु होइन। तर उहाँले कोसिस गर्न छोडिदिएर अब लापरवाही तरिकाले ल प्रभु मैले सक्दिनँ होइन रहेछ, ल यस्तै रहेछ भनेर छोडेको जीवन चाहिँ होइन फेरि। तर के छ, हाम्रो विश्वासीहरूको जीवन चाहिँ एउटा सङ्घर्षको जीवन हो। हामी हरेक दिन हाम्रो कमजोरीहरूमाथि विजय पाउन खोज्ने, विजयी भएर जिउन खोज्ने जीवन हो हाम्रो। हरेक पाइलामा हामी के छ, एक पाइला पनि अगाडि बढ्ने जीवन हो। उहाँले हामीलाई पर्फेक्ट छैन भन्ने कुरा उहाँलाई थाहा छ र हामी पर्फेक्ट छैनौँ पनि, तर हामी के छौँ, पर्फेक्सनतिर, सिद्धतातिर अगाडि बढिराखेकाहरू हौँ। एक दिन हामी के हुनेछौँ, सिद्ध हुनेछौँ। एक दिन हामीले कहिले पनि पाप नै गर्ने छैनौँ। जसरी अघि मैले उदाहरण दिएँ नि, तपाईँले एकदमै टन्न खाना खानुभएको छ भनेदेखि जस्तोसुकै मिठो भए पनि तपाईँले यसो म खान्छु भनेर तपाईँको मनमा आउँदैन नि। हाम्रो जब यो अहिलेको माटोको शरीर जब हामी छोड्छौँ भनेदेखि र परमेश्वरले जब हामीलाई महिमित शरीर दिनुहुन्छ भनेदेखि संसारको कुनै पनि अभिलाषाले हामीलाई तान्न सक्दैन, संसारको कुनै पनि परीक्षाले हामीलाई खसाल्न सक्दैन। यो पृथ्वीमै तपाईँले देख्नुभयो भने देख्नुहुन्छ, यहाँ अघि मैले बाइबलको उदाहरण दिएँ होइन, यसो गऱ्यो भने खस्छ भने यो यसको स्कोप चाहिँ के छ, पृथ्वीको यहाँनिर कति उचाइभित्र मात्रै हो, त्योभन्दा माथि गएपछि तपाईँले के हुन्छ, त्यो पृथ्वीले यो तल खस्दैन। सेटेलाइटहरू जति पनि छ माथि, त्यो गुरुत्वाकर्षणको शक्तिभन्दा बाहिर जान साथ के हुन्छ, उनीहरू आफै घुमिरहेको छ, उनीहरू तल खस्दैन, उनीहरू जहाँ छ त्यहीँ बसिरहेको हुन्छ। त्यसकारण कतिवटा स्पेसमा जाने साइन्टिस्टहरू के हुन्छ, उनीहरू प्लेनमा पनि खस्दैन, उनीहरू हावामा उहीँ चरा उडे जसै उड्न सक्छ, ड्वाङ ड्वाङ ठोकिन सक्छ। बरु भन्नु खोजेको मतलब चाहिँ परमेश्वरले यो संसारबाट पनि हामीलाई देखाइदिनु भएको छ। अहिले खस्छ किनभनेदेखि पृथ्वीको केन्द्रमा छ, हामीमा त्यस्तो विभिन्न पापमय स्वभावहरूले हामीलाई तल तान्छ। तर जब प्रभु येशू ख्रीष्टले हामीलाई महिमित शरीर दिनुहुन्छ भनेदेखि संसारको कुनै पनि परीक्षाले हामीलाई खसाल्दैन। टन्न खाना खाइसकेपछिको त्यो खाना मलाई चाहिँदैन भन्न सकेको जस्तै संसारमा कुनै पनि त्यस्तो लोभले तपाईँ र मलाई तान्न सक्दैन, कुनै पनि त्यस्तो डाहा हामीलाई आउँदैन, कुनै पनि त्यस्तो ईर्ष्या हामीलाई आउँदैन। सधैँ के भन्छ, प्रभु धन्यवाद, म तपाईँलाई धन्यवाद दिन्छु भनेर हामी चाहिँ उहाँको व्यवस्थाहरू सबै एकदम 100मा 100% ठिक तरिकाले हामीले के गर्न सक्छौँ, मान्न सक्छौँ। लोभ लाग्दैन मलाई भन्ने हुन्छ, किनभने हामीलाई के छ, त्यो तान्ने शक्तिबाट हामी चाहिँ के हुन्छौँ, मुक्त हुन्छौँ। त्यसकारण त्यो नभएसम्म अहिले हामीले बिर्सन नहुने कुरा चाहिँ के छ भनेदेखि हाम्रो शरीर चाहिँ के छ, यो परमेश्वरले माटोबाट बनाउनु भएको शरीर जुनमा पापमय स्वभाव छ, त्यो पनि हामीमा छ भनेको बिर्सनु हुँदैन। विश्वासी हुनासाथ म त स्वर्गदूत हो भनेर नसोच्नुहोस्, झन् खस्न सक्छ, झन् माथि तल पुगेको एक तलाबाट खस्या मान्छे त्यत्तिकै केही पनि हुँदैन, 100 तलाबाट खस्या मान्छे त आया पनि भन्न सक्दैन, होइन? त्यो भएकोले गर्दाखेरि परमेश्वरले यहाँ पावलको जीवनबाट हामीलाई सिकाउनु खोज्नुभएको कुरा के छ भनेदेखि हाम्रो जीवन एउटा सङ्घर्षमय हुन सक्छ। तपाईँले सङ्घर्ष गरिराख्नु भएको होला, कतिवटा पापहरूबाट तपाईँ माथि आउन नसकेको होला, कोसिस गरिराख्नुहोस्, होइन? एक दिन तपाईँले विजय पाउनुहुन्छ। तपाईँ अगाडि बढिराख्नुहोस्, एक दिन तपाईँ आफ्नै कोसिसले गर्न सक्नुहुन्छ, तर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने थाहा पाउनुहोस्। प्रभु म मेरो यो अवस्थामाथि म आफै विजय पाउन सक्दिनँ, तर मलाई तपाईँले सहायता गर्नुहोस्। जुन दिन तपाईँले आफैले गर्न नसकेर प्रभु मलाई सहायता गर्नुहोस् भनेर तपाईँले सहायता माग्नुहुन्छ भने त्यतिखेर प्रभुले तपाईँले के गर्नुहुन्छ, अचम्म प्रकारले तपाईँलाई चाहिँ सहायता गर्नुहुन्छ। अनि परमेश्वरको वचनले हामीलाई दिन खोजेको कुरा चाहिँ त्यो हो, सङ्घर्ष गरिराख्नु अस्वाभाविक कुरा होइन, सबैले गरिराखेको छ, तपाईँले पनि गरिराख्नु भएको छ, मैले पनि गरिराखेको छु, पावलले पनि गरिराखेको थियो, होइन? हामी यो संसारमा बस्नुन्जेल सङ्घर्ष हाम्रो हुन्छ।
तर सङ्घर्षमा हामी गिभअप गर्दैनौँ। हामी हरेक परीक्षामाथि विजय हुन कोसिस गरिरहेका हुन्छौँ, यो गर्ने कोसिस गरिरहेका हुन्छौँ। अनि परमेश्वरलाई हाम्रो आफ्नै कोसिसमा मात्र भर पर्दैनौँ, तर केमा भर पर्छौँ? प्रभु मलाई मेरो यो परीक्षामा मलाई सहायता गर्नुहोस् भनेर हामी जब प्रभुमा हामी प्रार्थना गरेर प्रभु गड हेल्प मी भनेर परमेश्वरको सहायता माग्छौँ भनेदेखि अनि त्यसपछि 24 र 25 पद आउँछ होइन, येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा नै भनेर एकदमै ठुलो समस्याबाट प्रभु म के गरौँ, म यो गर्न सकिनँ, यो पनि गर्न सकिनँ, यो जे गर्दिनँ भने त्यही गरिरहेको छु, जे गर्छु भने त्यही गर्न सकेको छैन भन्ने मान्छे केमा उसले सिध्याएको छ? प्रभु धन्यवाद। जब येशू ख्रीष्ट आउँछ यहाँ 25 पदमा, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। तपाईँको के हुन्छ भने तपाईँको जीवन धन्यवादमा सिद्धिन्छ। र जब धन्यवादमा सिद्धिन्छ भनेदेखि त्यतिखेर पनि पावल परिवर्तन भएको छैन। पावलमा अझै पनि दुईवटा नेचर छ। यहाँ 25 पदको तल हेर्नुहोस् त, त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्छु, तर मेरो पाप स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्छु। अझै पनि ऊ के छैन, पूर्ण रूपले भएको छैन। उसको भित्र मन सबै परमेश्वरको निम्ति छ, तर उसको शरीर चाहिँ केमा सेवा गरिरहेछ? पापमय स्वभावमा नै छ। तैपनि के छ, प्रभु येशू ख्रीष्टद्वारा म धन्यवाद दिन सक्छु भनेर चाहिँ उसले भनेको छ। त्यसपछि अनि पवित्र आत्माबाट आउने जीवन 8 अध्यायदेखि अनि उसले चाहिँ अब के छ, हाम्रो विजयी जीवन चाहिँ कस्तो, प्रभु येशू ख्रीष्टमा भएर हामी कसरी विजयी जीवन जिउन सक्छौँ भन्ने कुरा चाहिँ हामी 8 अध्यायदेखि पाउँछौँ। त्यसकारण प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो विश्वासीहरूको जीवनको केन्द्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मैले हाम्रो धर्म कर्ममा बढ्ता दिएर मैले यो गरेँ, मैले त्यसो गरेँ भने फोकस गऱ्यौँ भनेदेखि पावल जस्तै हुन्छ। म यो गर्न खोज्छु भनेको ह्यात्तिर आज सकेन, त्यो गर्न खोज्छु भनेको सकेन भन्नेमा हामी सिधिरहेको हुन्छ। तर जुन दिन प्रभु म सक्दिनँ, मलाई सायद म मेरो प्रभु तपाईँ हुनुहुन्छ र तपाईँको धार्मिकताको कारणले मात्रै म अगाडि बढ्न सक्छु भनेर जब हामी प्रभु येशू ख्रीष्टमा भर पर्छौँ भनेदेखि हामी विजयी जीवन जिउन सक्छौँ। त्यसपछि हाम्रो साइकोलोजीहरू परिवर्तन हुन्छ, किनभने जिउने म होइन ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुरा पावलले भनेको छ नि। त्यस कारण तपाईँ र मैले हाम्रो कोसिसले हामी विजयी जीवन जिउन सक्दैनौँ। हामीले जिउनको निम्ति के चाहिन्छ? ख्रीष्ट चाहिन्छ। प्रभु तपाईँको मलाई सहायता चाहिन्छ। आजको दिन हरेक दिन बिहान हामीले प्रार्थना गर्नुपर्ने कारण किन भनेदेखि प्रभु म आजको दिन तपाईँको हातमा सुम्पन्दछु, मलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, म आफ्नै कोसिसमा सक्दिनँ, प्रभु तपाईँले मलाई दोहोऱ्याउनुहोस्, म लड्छु होला प्रभु तपाईँले मलाई उठाउनुहोस्, म खस्छु होला प्रभु तपाईँले मलाई उठाउनुहोस् भनेर हामी हरेक दिन परमेश्वरमा राख्दै जस्तो सुकै परीक्षा आए पनि होइन हामी अगाडि बढ्न सक्छौँ। अनि प्रभु येशूले के भन्नुभएको छ यूहन्ना 16:33 प्रभु येशूले के भन्नुभएको छ भनेदेखि मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। संसारमा तिमीहरूलाई के हुनेछ? कष्ट हुनेछ। भनेको मतलब हामी यो संसारमा बसुन्जेल हामीमा त्यो सङ्घर्ष हुनेछ, आत्मिक रूपले सङ्घर्ष हुनेछ, आर्थिक रूपले सङ्घर्ष हुनसक्छ होइन, पारिवारिक सम्बन्धको आधारमा सङ्घर्ष हुनेछ, हुनसक्छ, विद्यार्थी छ भनेदेखि शैक्षिक क्षेत्रमा सङ्घर्ष हुनसक्छ, कतिपटक ड्राइभिङ क्षेत्रमा छ भनेदेखि ड्राइभिङ क्षेत्रमा सङ्घर्ष हुनसक्छ होइन। फरक कतिवटा क्षेत्र छ हाम्रो सङ्घर्ष हुन सक्ने एरियाहरू। तर उहाँ सबै कुरामा के छ, तिमीलाई सङ्घर्ष हुन्छ, तर ढाडस गर, साहस गर, मैले संसारलाई जितेको छु। धन्यवाद भन्ने चाहिँ हामी के हुन्छौँ? हुनेछौँ। हामी परमेश्वरको विश्वासमा अगाडि बढिराख्यौँ भनेदेखि एक दिन तपाईँले के भन्नुहुनेछ, मेरो यो सबै सङ्घर्षको बावजुद पनि तपाईँले मलाई विजय दिनुभयो, धन्यवाद प्रभु, I am fine होइन, how are you भनेर भन्ने प्रश्नमा लास्टमा तपाईँ कहाँ पुग्नुहुन्छ? I am fine, thank you. यसमा चाहिँ तपाईँको जीवन के हुन्छ? सिद्धिन्छ। त्यो चाहिँ तपाईँले खालि मुखले मात्र होइन, भित्र हृदयदेखि तपाईँ के भन्नुहुन्छ, लोर्ड प्रभु येशू म ठिक छु र तपाईँलाई धन्यवाद भएको होस्। किनभनेदेखि आफ्नो कामबाट होइन, तपाईँद्वारा म चाहिँ के छु? ठिक छु। मद्वारा मात्रै हो भने त सङ्घर्ष छ, तर जुन दिन मैले तपाईँलाई पाएँ, तपाईँद्वारा म ठिक छु। अनि how are युबाट सुरु भएको प्रश्न कहाँ आएर सिद्धिन्छ? I am fine, thank you in Jesus. येशू ख्रीष्टमा हामी के छौँ? ठिक छौँ। तपाईँसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखि जस्तो सुकै अवस्थामा तपाईँ भए पनि तपाईँ के हुनुहुन्छ? ठिक हुनुहुन्छ। किनभनेदेखि प्रभु येशू ख्रीष्टमा हुने मानिसमा सबै थोक नराम्रो भए पनि उसमा के छ? सबै थोक असल छ। तर प्रभु येशू ख्रीष्ट छैन भनेदेखि संसारको सबै थोक हात लाए पनि के पनि नभएको जस्तो। त्यो भएकोले गर्दाखेरि, कसैले how are you भनेर सोध्यो भनेदेखि तपाईँले चाहिँ I am fine, thank you, praise God भन्नलाई अप्ठ्यारो मान्नु पर्दैन। You are really fine if you have Jesus. Yeshu Christ तपाईँमा हुनुहुन्छ भनेदेखि you are fine, तपाईँ ठिक हुनुहुन्छ। तपाईँले हरेक दिन प्रभु धन्यवाद भन्न सक्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ, किनभने तपाईँ प्रभु येशू ख्रीष्टको कारण हामी ठिक छौँ। तपाईँ प्रभु येशू ख्रीष्टको कारण हामी असल छौँ। तपाईँ प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि हामी एउटा विजयी जीवनमा छौँ। प्रभु, हामी हाम्रो आफ्नै काममा, आफ्नै कोसिसमा भर पर्ने हो भनेदेखि पावलले यहाँ 7 अध्यायमा भनेको जस्तै प्रभु हामी सधैँ असफल हुन्छौँ, हामी सधैँ सङ्घर्षमा हुन्छौँ, हामी सधैँ प्रभु मैले यो गर्न खोजेको तर गर्न सकेनौँ भन्ने कुरामा हामी हुन्छौँ। तर कुरा हाम्रो कोसिसमा होइन प्रभु, तपाईँ प्रभु येशू ख्रीष्टमा तपाईँले गर्नुभएको कामद्वारा, तपाईँले गर्नु दिनुभएको उत्साहद्वारा तपाईँ प्रभु येशू ख्रीष्टमा हामी विजयी भन्दा पनि विजयी छौँ। अनि यो कुराको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।